नमस्कार सबैजनालाई मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ र आजको यस भिडियोमा चाहिँ हामीले लिएर आइसकेका छौँ सिम्याट 2026 को लागि how to score 75+ marks है त। सो हामीले चाहिँ यो सिम्याट एक्जाममा 70 भन्दा माथि ल्याउनु भनेको चाहिँ एकदम राम्रो मानिन्छ र 75 र 80 भन्दा माथि ल्यायो भने चाहिँ टप कलेजेसहरूमा चाहिँ एडमिसन पाइन्छ भन्ने चाहिँ अब जेनरली चाहिँ यस्तो छ डाटा होइन अहिलेसम्मको। सो त्यो भएको भएर चाहिँ हामीले 75 भन्दा बढी मार्क्स चाहिँ कसरी लिएर आउनु त भनेर चाहिँ आजको भिडियोमा डिस्कस गर्छौँ होइन। सो अब सुरु गरौँ है त। सबभन्दा सुरुमा स्टुडेन्टहरूको लागि एउटा कुरा नोटिस जस्तो टाइपको भनिदिइहाल्छु है त। सबभन्दा सुरुमा चाहिँ के हो त भन्दाखेरि हजुरहरूलाई यदि कुन कलेज राम्रो छ होइन, अनि कुन कलेजमा पढ्नुपर्छ, म यदि बिबिए पढ्न चाहन्छु भने, बिबिए फाइनेन्स पढ्न चाहन्छु भने, म यदि बिएचएम पढ्न चाहन्छु भने, यो के पढ्न मन लाग्छ त्यो अनुसारको चाहिँ बेस्ट कलेज कुन छ त मार्केटमा भनेर केही गरी त्यो बुझ्न मन लागेको छ भने सोद्धा हुन्छ हामीलाई होइन, हामी भनिदिन्छौँ। अनि हाम्रो सबैजनाको अहिलेसम्म सिम्याट दिइरहनु भएको सबैजनाको प्रायोरिटी चाहिँ के हुनुपर्छ त भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ गभर्मेन्ट कलेज हुनुपर्छ होइन। गभर्मेन्ट कलेज भनेको चाहिँ टप प्रायोरिटी हुनुपर्छ, किनभने गभर्मेन्ट कलेजमा जेनरली अब फी कम हुने प्लस अब टिचरहरू अलिकति एक्सपिरियन्स हुने भन्ने कुरा चाहिँ मान्यता छ होइन। सो त्यो अब डिटेलमा बुझ्नको लागि चाहिँ हामीले एउटा भिडियो हालेको छौँ गभर्मेन्ट भर्सेस प्राइभेट कलेज भनेर, त्यो भिडियो हेऱ्यो भने थाहा भइहालिन्छ के के कुरा राम्रो छ के के कुरा नराम्रो छ भनेर होइन। सो त्यो कुरा भइहाल्यो। तर हामीले चाहिँ अहिले चाहिँ जेनरली धेरैजनाले चाहिँ प्रायोरिटी दिने भनेको चाहिँ गभर्मेन्ट कलेजलाई हो होइन। सो त्यो भइहाल्यो। अब हाम्रो सेकेन्डमा छ के छ त भन्दाखेरि हामीलाई हजुरहरूलाई यो के अरे फरेन युनिभर्सिटीमा अनि प्राइभेट कलेजहरूमा अनि कुन राम्रो छ कुन नराम्रो छ होइन, अनि कुन हजुरलाई ठिक हुन्छ, कुनको फी राम्रो छ कुनको फी अलिकति कम छ, कसको चाहिँ अलिकति टिचर कस्तो कस्तो छन् भनेर बुझ्न मन लागेको छ भने चाहिँ त्यो कुराको लागि पनि हामीलाई डिएम गर्दा हुन्छ होइन, त्योमा नै हामी सहयोग गर्छौँ। र मेन कुरा भनेको चाहिँ सबभन्दा मेन कुरा चाहिँ लास्टमा छ है। मेन कुरा भनेको चाहिँ सिम्याट रिलेटेड क्वेरिजहरू। अब सिम्याटको एक्जाम त आइसक्यो नि त, सो त्यो रिलेटेड केही क्वेसनहरू छ भने अब मेरो एडमिट कार्ड आएन के भएन होइन, अथवा म कसरी प्रिपेयर गर्ने के के प्रिपेयर गर्ने लास्ट मोमेन्टमा यस्तो यस्तो कुराहरू छ भने चाहिँ हामीलाई डिएम हान्दा हुन्छ। डिएम एट यो इन्स्टाग्राममा चाहिँ यो सर्च गर्नु, हाम्रो आइहाल्छ होइन, हाम्रो पेज आइहाल्छ। हो त्यो पेजमा गएर मेसेजमा थिचेर डिएम हान्नु होला, म सबैजनाको रिप्लाई गर्छु। अब टेक्स्ट गर्न नभए पनि म भोइस मेसेज भए पनि पठाइदिन्छु है त। सो यति भइहाल्यो, मैले स्टुडेन्टको लागि चाहिँ यति चाहिँ गरिदिन सक्ने भएँ है त। सो यो भयो। अब यति भन्दै सुरु गरौँ हाम्रो आजको भिडियो है त। 75+ marks in CMAT exam. अब हामी अगाडि बढौँ। सुरुमा things you need to remember, के कुरा याद राख्नुपर्छ भनेर भनौँ है त। सबभन्दा सुरुमा there are lots of student giving CMAT exam भनेको मतलब सिम्याट एक्जाम दिइरहनलाई चाहिँ धेरै विद्यार्थीले दिइरहेछन् क्या। लाइक हुन्छ नि मार्केटमा 10जना 20जना 100जना 1000जना मात्रै होइन, त्योभन्दा धेरै नै जना विद्यार्थीले दिइरहेछन्। त्यो कुरा चाहिँ याद राख्नु पऱ्यो। अनि आफू पनि त्यो 1000 10,000 जना मध्येको एकजना हो भनेर चाहिँ याद राख्नु पऱ्यो होइन। त्यो सोचेर चाहिँ त्यो मेन्टालिटी चाहिँ अगाडि बढ्नु पऱ्यो होइन। अर्को भनेको चाहिँ कम्पिटेटिभ एक्जाम हो यो भनेको मतलब आफूले अरूभन्दा राम्रो लिएर आउनु पऱ्यो, आफूले टप लिएर आउनुपर्छ भन्ने छैन क्या। मतलब मैले यदि 90 लिएर आएँ भने म राम्रो भन्ने होइन क्या। यो भने चाहिँ मैले अरूभन्दा राम्रो लिएर आउनु पऱ्यो क्या। मैले 60 लिएर आएँ तर मैले सबैभन्दा राम्रो लिएर आएँ भने त्यो राम्रो हुन्छ, रादर देन 90 लिएर आएँ र लास्टमा भएँ भन्नुभन्दा होइन। सो त्यो हो नि त। सो कम्पिटेटिभ एक्जाम भनेको चाहिँ के हो त भन्दाखेरि सबैभन्दा बेस्ट आउनु पऱ्यो, सिम्पल त्यही कुरा हो होइन। 100 मार्क्सको एक्जाम हुन्छ, 100 मार्क्सको एक्जाममा सबभन्दा बेस्ट कसरी लिएर आउनु त भन्दाखेरि जति सक्दो धेरै स्कोर गऱ्यो भने बेस्ट आउने चान्स बढी हुन्छ होइन। सो त्यही भयो। अब यहाँ चाहिँ के कुरा याद राख्नुपर्छ त भन्दाखेरि आफू ले एक्जाम बिगाऱ्यो भने अथवा एक्जाम बिग्रियो भने होइन, केही गरी हार्ड क्वेसन आएर एक्जाम बिग्रिन बिग्रिन लाग्यो भने चाहिँ आत्तिनु चाहिँ पर्दैन, किनकि सबैजनाले तयारी उस्तै नै गरेका हुन्छन् होइन। सो सबैजनाको उस्तै तयारी भएपछि सबैले दिने एन्सर त उस्तै उस्तै नै हुन्छ नि त। सो त्यो भएको भएर चाहिँ सबैको बिग्रिने चान्स पनि उति नै हुन्छ होइन। त्यो भएको भएर चाहिँ अब सबैको बिग्रियो भने त आफू पनि त बिग्रिएको मध्येबाट टपमा आयो भने त भयो नि त होइन। सो यस्तो हो क्या। सो अब त्यही हो होइन, कम्पिटेटिभ एक्जाम हो, सबै कम्पिटिसनको हिसाबले लिनु पऱ्यो। आफू चाहिँ अरूभन्दा राम्रो कसरी हुने, आफू राम्रो कसरी हुने भन्दा नि अरूभन्दा राम्रो कसरी हुनेवाला माइन्डसेट लिएर चाहिँ जानु पऱ्यो है त। सो अब त्यो भइहाल्यो। अब नर्मल्ली हाम्रो यो क्लास 11 10तिर चाहिँ के हुन्छ भन्दाखेरि जिपिए हुन्छ एउटा होइन। लाइक अब मेरो 3.9 आयो भने म ऱ्याङ्क राम्रो विद्यार्थी हो भन्ने कुरा आफूलाई आफ्नो इभ्यालुएसन चाहिँ आफ्नै मार्कसिट मात्रै हेरेर पनि गर्न सकिन्छ नि त होइन। त्यो हो, त्यो भयो भने सिम्याटमा चाहिँ के हुन्छ त भन्दाखेरि अरूको पनि हेर्नुपर्छ क्या। यदि अरूले मभन्दा राम्रो ल्यायो भने मैले 99, मैले 99 त भएन, मैले 95 नै लिएर आयो भने पनि म खत्तम भएँ क्या, यदि सबैजनाले मभन्दा राम्रो लिएर आयो भने। तर मैले यदि 75 लिएर आएँ र अरूले चाहिँ मभन्दा धेरै ल्याउन सकेनन् भने म फर्स्ट भएँ नि त, हो त्यो हिसाबले चाहिँ चल्नु पऱ्यो है त। सो अब अर्को भनेको चाहिँ it is a must to pass in this exam भनेको मतलब यो एक्जाम पास नगरिकन चाहिँ हामीले टियुको कलेजहरूमा चाहिँ ब्याचलरमा म्यानेजमेन्टको सब्जेक्ट चाहिँ पढ्न मिल्दैन भनेको BBA, BHM, BBA finance, BBM, BITM यस्तो यस्तो सब्जेक्टहरू चाहिँ टियुभित्र चाहिँ पढ्न मिल्दैन है त। सो हामीले पास गर्नुपर्छ, पासिङ मार्क्स चाहिँ हो 40 है त, पासिङ मार्क्स चाहिँ 40 हो है त। अनि अर्को भनेको चाहिँ टियु इक्वल्स टु, अब यो पढ्नु फुल फर्म, यो चाहिँ रमाइलोको लागि राखेको, तर रमाइलोको लागि भन्दा पनि यो के हो त भन्दाखेरि यो मैले किन लेखेको त भन्दाखेरि अब म अहिले पछि एकछिनमा भन्छु होइन, यो चाहिँ याद राखिरहनु होला टियुको फुल फर्म चाहिँ के हो भनेर होइन। सो म एकछिनमा भन्छु किन राखेको भनेर है त। सो यो भइहाल्यो। अब सिम्याट रिलेटेड टिप्स हेरौँ है त। अब अघि चाहिँ हाम्रो थिङ्स टु रिमेम्बर टाइपको थियो भने अब चाहिँ सिम्याट रिलेटेड टिप्स हेरौँ है त। सिम्याटमा चाहिँ के छ त भन्दाखेरि हाम्रो make sure to see how the answer sheet looks भनेको मतलब हामीले एक्जाम दिन जानुभन्दा अगाडि नै भनेको अहिले यतिखेरै हामीले चाहिँ एन्सर सिट कस्तो हुन्छ त भनेको हामीले कस्तो सिटमा एन्सर दिने हो, ओएमआर सिटहरू हुन्छ होइन, हो त्यो चाहिँ कस्तो हुन्छ भनेर हेर्नु पऱ्यो क्या। सो त्यो हेरेपछि चाहिँ हामीलाई अलिकति आइडिया हुन्छ नि त, ए यस्तो गर्नुपर्ने रहेछ, यस्तो गर्नु नहुने रहेछ भनेर त्यो चाहिँ सुरुमै हेरेर जानु पऱ्यो होइन। सो त्यो भयो। अनि हामीले नर्मली इन्स्टिट्युटहरूतिर प्र्याक्टिस गर्दाखेरि अथवा बुकमा प्र्याक्टिस गर्दाखेरि चाहिँ एउटा क्वेसन हुन्थ्यो, चारवटा अप्सन हुन्थ्यो, त्यहाँमध्येबाट जुन चाहिँ करेक्ट थियो त्यसलाई टिक लाउँथ्यौँ हामीले होइन, तर त्यस्तो गर्नु मिल्दैन क्या। सो त्यो भएको भएर यो फर्स्ट पोइन्ट चाहिँ राम्ररी हेरेर जानु होला, किनकि यसले गर्दा पनि धेरैजनाको मिस्टेक हुन्छ, मेसिनले चेक गर्ने हो, मान्छेले चेक गर्ने होइन। सो त्यो भएको भएर चाहिँ यो चाहिँ राम्ररी हेरेर जानु होला है त। सो यो भयो। अर्को भनेको धेरैजनाले सोधेको मलाई क्वेसन चाहिँ रफ पेपर अलाउ हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। रफ पेपर अलाउ हुँदैन, हुँदै हुँदैन रफ पेपर अलाउ। रफ पेपरको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि जुन क्वेसन पेपर दिएको हुन्छ नि त्यसमै रफ गर्नुपर्छ है त। सो त्यो क्वेसन पेपरमै खाली ठाउँ जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ अब म्याथको हिसाब गर्नु पऱ्यो भने, लजिकल रिजनिङको अलिअलि लजिक लगाउनु पऱ्यो भने, यस्तो गर्नु पऱ्यो भने चाहिँ त्यहीँ रफ पेपरमा हुन्छ। हो त्यो रफ पेपरमा चाहिँ आफैले के अरे रफ पेपर क्वेसन पेपर हुन्छ, क्वेसन पेपरमा चाहिँ आफैले रफ गरेर चाहिँ गर्ने हो है त। सो यो भइहाल्यो। अनि अर्को भनेको चाहिँ क्यारी क्यालकुलेटर्स। अब हामीलाई थाहा छ सिम्याट एक्जाममा क्यालकुलेटर युज गर्न पाइँदैन, त्यो चाहिँ हो है, फेरि रुल नै छ होइन। तर क्यारी गर्नु किन भन्दाखेरि अहिलेको फुल फर्म याद गर्नु, टियुको फुल फर्म के हो याद गर्नु है त। सो किन भन्दाखेरि चाहिँ हाम्रो सेन्टरमा मैले जुन सेन्टरमा सिम्याट दिएको थिएँ नि हो त्यहाँ चाहिँ क्यालकुलेटर युज गर्नु दियो क्या, भनेपछि काहीँ दिन्छ काहीँ दिँदैन क्या, फेरि त्यो सेन्टर अनुसार फरक पर्छ, टिचर अनुसार फरक पर्छ होइन। सो त्यो भएको भएर चाहिँ आफूले सजिलो हुन्छ नि त क्यारी गरेर राखेपछि त, दियो भने युज गर्ने, दिएन भने नगर्ने भइहाल्यो होइन। तर दियो भने त हामीले युज गर्न सक्नु पऱ्यो नि त। सो त्यो भएको भएर बोकी चाहिँ रहनु पऱ्यो एउटा है त। सो एउटा क्यालकुलेटर चाहिँ बोकिरहनु पऱ्यो, तर युज गर्ने चाहिँ पाइँदैन, रुल अनुसार चाहिँ पाइँदैन, तर बोकिरहनु पऱ्यो, जस्ट इन केस दिइहाल्यो भने चाहिँ युज गर्दा भयो होइन। सो अब अर्को भनेको fill the circle, no tick mark or anything else भनेको मतलब हाम्रो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि म एउटा देखाइदिन्छु, यस्तो हुन्छ होइन। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा 1 भनेर लेखा हुन्छ होइन, अनि यहाँ एक अप्सन ए माथि अप्सन ए बी सी डी लेखा हुन्छ होइन, अनि यहाँ अर्को गोलो हुन्छ, यहाँ अर्को गोलो हुन्छ, यहाँ अर्को गोलो हुन्छ होइन, अनि 2 भनेर लेखा हुन्छ, फेरि सेम कुरा 1 2 3 4 चारवटा गोलो हुन्छ होइन, अनि फेरि यहाँ 3 लेखा हुन्छ, फेरि 1 2 3 4 यसरी यसै यसै गरी चाहिँ हाम्रो अप टु 100वटा क्वेसनसम्म हुन्छ होइन। अब हामीले के गर्नुपर्ने हो त भन्दाखेरि हामीले यो उसमा गएर मतलब यो बक्समा गएर यस्तो टिक गर्न मिल्दैन, हामीले यस्तो गरेर यहाँ क्रस गर्ने पनि होइन, हामीले यसो गरेर हुन्छ नि यहाँ अब अरू के गर्न मिल्छ टिक र क्रस बाहेक अन्डरलाइन गर्ने पनि होइन। हामीले के गर्नु पऱ्यो त भन्दाखेरि जुन चाहिँ करेक्ट अप्सन हो, सपोज 1 नम्बरको एन्सर सी हो भने यो सीको तलतिरपट्टि लगेर भर्ने के, यसलाई गोलो भर्ने होइन, पुरा भर्ने हो, यति चाहिँ गर्नु पऱ्यो हामीले त। सो 2 को एन्सर डी हो भने डीलाई गएर भर्ने, यसो गरेर डीको पुरै सर्कल चाहिँ भरिने गरी भर्ने होइन। सो अब यसले चाहिँ के गर्छ त भन्दाखेरि मेसिनले चाहिँ यो भरेको सर्कलहरूलाई रिड गर्छ होइन, कहाँ कहाँ भरेको छ भनेर हेर्छ, अनि त्यो भरेको मध्येबाट चाहिँ अब करेक्ट अप्सन छ भने मार्क्स दिन्छ, छैन भने मार्क्स दिँदैन, सिम्पल भयो होइन। तर अब केही गरी मैले यो सी नम्बरमा एन्सर टिक लगाएँ, गोल लगाएँ, तर एन्सर त होइन रहेछ, मलाई पछि बल्ल थाहा भयो गोल लगाएपछि भनेपछि त्योमा चाहिँ के गर्नु पर्छ भन्दाखेरि हामीले सट्ट यसलाई चाहिँ क्लिनली है, क्लिनली चाहिँ काटिदिने, यस्तो गरेर काटिदिने, अनि जुन चाहिँ हाम्रो करेक्ट अप्सन हो नि त्यसलाई चाहिँ हामीले गोल लाउने फेरि है त। सो यस्तो गऱ्यो भने चाहिँ यसलाई चाहिँ मान्य गरिन्छ भनेर भनिन्छ के अरे। अब त्यो चाहिँ अब हामीलाई पनि थाहा भएन एक्ज्याक्टली चाहिँ के हुन्छ, किनभने क्वेसन कसरी चेक गर्छ भनेर नि आउँदैन हामीलाई, अनि तर हामीलाई भनेको चाहिँ हुन्छ है, किनभने यो क्रस गऱ्यो भने चाहिँ यो एन्सर चाहिँ मैले मिस्टेक गरेको छु, मैले यो गरेँ होइन है भनेर भनेको मानिन्छ भनेर भन्छन् सबैजनाले। सो त्यो भएको भएर मैले पनि भनिदिएँ है त। सो यो क्रस गर्नु पऱ्यो, यदि इनकेस मिलेन भने अनि जुन करेक्ट एन्सर लाग्छ त्यसमा चाहिँ भर्नु पऱ्यो फेरि है त। सो अब त्यही हो, एकचोटि क्रस गरेपछि फेरि यो अब फिर्ता आउँदैन, त्यो अनुसारले फेरि राम्ररी गर्नु होला है त। सो त्यो भयो है त। सो यो मैले एक लट बुझाइदिइहालेँ। सो यति भइसकेपछि यो पनि भइहाल्यो है त, यसलाई पनि मैले मेटिदिएँ यसलाई। अब अर्को के छ त भन्दाखेरि अर्को छ हाम्रो carry a sign pen type pen for speed भनेको के हो त भन्दाखेरि हाम्रो भर्नुपर्ने हो नि त यहाँ होइन, यो भयो, यसमा भर्नुपर्ने हो के अरे, भर्नको लागि त साइन पेनको टिप त त्यो निप त मोटो हुन्छ के अरे, मोटो भएपछि त छिटो भरिन्छ नि त त्यो त होइन। सो यस्तो छ भने यो मैले यो पेनले मैले यहीँ पनि है, यहीँ मैले ड्र गर्दाखेरि पनि यहाँ म दुईवटा गोलो बनाउँछु है त। सो मैले यो पेनले भऱ्यो भने अलिकति टाइम लाग्छ के अरे होइन, तर मैले यो पेन होइन कि अलिकति मोटो पेनले भऱ्यो भने चाहिँ अलिकति थोरै टाइममा भरिने भयो, यतिमै भरिने भयो होइन, यतिमै भरिने भयो भनेपछि अलिकति मोटो पेन लगायो भने फाइदा हुने रहेछ होइन। सो ग्रिन कलरको चाहिँ लाने होइन, ब्ल्याक कलरको साइन पेन छ भने चाहिँ लानु होला, साइन पेनले भऱ्यो भने चाहिँ छिटो हुन्छ है त। सो त्यो भइहाल्यो, साइन पेनले भर्दा भने चाहिँ छिटो हुन्छ होइन। अनि यो भइसकेपछि अब अर्को स्लाइडमा हेरौँ। अर्को भनेको चाहिँ 100वटा क्वेसन हुन्छ इन 90 मिनट होइन, 90 मिनटमा 100वटा क्वेसन गर्नुपर्ने हुन्छ भनेको मतलब एउटा क्वेसनलाई 1 मिनटभन्दा पनि कम टाइम हुन्छ, त्यो त थाहा छ हामीलाई पनि होइन। अब यस्तोमा चाहिँ हामीले कसरी म्यानेज गर्ने टाइम भनेर भन्नको लागि चाहिँ, जान्नको लागि चाहिँ नेक्स्ट भिडियोमा आउँछ हाम्रो यो टाइम म्यानेजमेन्ट कसरी गर्ने भनेर होइन। त्यसको लागि चाहिँ हामीलाई गर्नु होला सब्सक्राइब, SUBS subscribe, बाँकी CRIB मैले लेखिनँ है त। सो सब्सक्राइब चाहिँ गर्नु होला होइन। सब्सक्राइब गरेपछि आउने भिडियोहरूको बारेमा सूचना आइहाल्छ, अनि त्यो गरेपछि हेर्न सक्नुहुन्छ हजुरहरूले कसरी टाइम म्यानेज गर्ने भनेर है त। अनि अर्को भनेको डकुमेन्ट के के लिएर जानुपर्छ भनेर, प्रिन्टेड एडमिट कार्ड भनेको हाम्रो एडमिट कार्ड जुन आउँछ हाम्रो त्यो के अरे यो TUDOMS वेबसाइटमा हामीले चेक एप्लिकेसन स्टेटस गरेर हामीले सिम्बल नम्बर भरेपछि चाहिँ साइडमा एडमिट कार्ड चाहिँ आउँछ, डाउनलोड गर्न मिल्ने आउँछ। हो त्यहाँबाट चाहिँ हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। अनि प्रिन्ट गरेको एडमिट कार्ड चाहिँ कलर प्रिन्ट हुनुपर्छ, भयो भने राम्रो भनौँ न, कलर प्रिन्ट भयो भने राम्रो। अनि अर्को भनेको चाहिँ सिटिजनसिप भनेको नागरिकता चाहिँ लिएर जानु पऱ्यो है त। नागरिकताको पनि एउटा फोटोकपी लिएर जानु पऱ्यो, एउटा ओरिजिनल लिएर जानु पऱ्यो। अब यो कुनै ठाउँमा सोध्छ, कुनै ठाउँमा सोध्दैन, सोधिहाल्यो भने काम लाग्छ, तर यो लानु चाहिँ पऱ्यो है त। सो यो सिटिजनसिप र एडमिट कार्ड लग्यो भने चाहिँ अलमोस्ट सकिन्छ है त। अनि अर्को भनेको प्र्याक्टिस पास्ट क्वेसन। अब पास्ट क्वेसनबाट चाहिँ धेरै क्वेसन सोध्छ क्या, मतलब पास्ट क्वेसनबाट रिपिटेड क्वेसन चाहिँ धेरै सोध्छ क्या। अब के गर्छ त भन्दाखेरि हाम्रो 2010देखि गयो भने त 2010देखि अहिले कति हो, 2026 हो होइन, 2026 होइन। अब के गर्छ त भन्दाखेरि 2010को तिनवटा क्वेसन हालिदिन्छ, 11को तिनवटा क्वेसन हालिदिन्छ होइन, अनि 12को तिनवटा क्वेसन, अनि 13को गरेर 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 सबै गरेर चाहिँ 26सम्म आइपुग्दाखेरि अलमोस्ट 50-60वटा चाहिँ, 60वटा जति चाहिँ पहिलाकै क्वेसनहरू हुन्छ। अब बाँकीको 40वटा नयाँ क्वेसनहरू आउँछन् होइन। अब त्यो भइहाल्यो। अब अर्को एक्जाममा 2027को एक्जाममा के गर्छ त भन्दाखेरि 2010को अब यो तिनवटा बाहेकको अर्को तिनवटा जुन छ नि हो त्यो 2010बाट हालिदिन्छ, फेरि त्यो 11बाट अर्को तिनवटा हालिदिन्छ होइन। त्यो गर्दा गर्दै अब 10-12 वर्षको लागि त पुगिहाल्यो होइन। भनेपछि हामीले पास्ट 10 इयर्सको लागि क्वेसन है, पास्ट 10 इयर्सको क्वेसन गऱ्यो भने चाहिँ कस्तो कस्तो क्वेसन आउने रहेछ के रहेछ भनेर सबै कुरो थाहा हुन्छ, त्यो गऱ्यो भने चाहिँ फाइदा पनि हुन्छ है त। सो यो भइहाल्यो। अर्को भनेको अटेम्प्ट अल the questions भनेको मतलब सिम्याट एक्जाममा जहिले पनि याद गर्ने होला, सिम्याट एक्जाममा चाहिँ नेगेटिभ मार्किङ चाहिँ हुँदैन क्या, मतलब क्वेसन बिगाऱ्यो भने मार्क्स काट्दैन, बुझ्यो नि त। क्वेसन मिलायो भने 1 मार्क्स आउँछ होइन, 1 क्वेसन मिलाएको 1 मार्क आउँछ, 1 मार्क आइहाल्यो। 1 क्वेसन मिलाएन भने चाहिँ 0 मार्क्स आउँछ क्या, 0 आउँछ। 0 आउनु भनेको त अब यो मैले गरिनँ भने पनि 0 नै आउँछ, के अरे मिस्टेक गरेँ भने पनि 0 नै आउँछ होइन। भनेपछि अब मैले गरेँ, यदि मैले ट्राई मात्रै गरेँ, अब यदि मिलेन भने त मिलेन सकिहाल्यो होइन। तर अब यदि केही गरी तुक्का लगाएर नि मिल्यो भने त 1 मार्क्स आइहाल्यो नि त। सो त्यो भएको भएर अटेम्प्ट चाहिँ गर्नु पऱ्यो है, सबै क्वेसनलाई अटेम्प्ट चाहिँ गर्नु पऱ्यो। अब अर्को भनेको keep time taking question for last, complete the rest भनेको सर र हेरेपछि थाहा हुन्छ नि त, हाम्रो क्वेसन पेपर यसरी दिया हुन्छ है, एउटा क्वेसन पेपर दिया हुन्छ, अर्को चाहिँ हाम्रो एन्सर सिट दिया हुन्छ होइन। अनि सर र क्वेसन पेपर हेर्नु पऱ्यो होइन, क्वेसन पेपर इङ्ग्लिसहरूको सजिलो हुन्छ नि त, इङ्ग्लिसको सर र सर र हेरेर आएको क्वेसनहरू गरिदिइहाल्ने होइन। फर्स्टको 10-15 मिनटमा चाहिँ इङ्ग्लिसको सकाइहाल्ने, अनि त्यो सकाएपछि म्याथहरूलाई त हिसाब गर्नुपर्छ नि त, हो त्यो म्याथहरूको हिसाब गर्नलाई पनि आउने क्वेसन छ, एकदम क्विकली गर्न सक्ने हिसाब छ भने चाहिँ फ्याटफुट गरिहाल्ने होइन। फ्याटफुट गरिहालेपछि चाहिँ के हुन्छ त भन्दाखेरि छिटो छिटो सकिने भयो होइन। अनि लास्टमा जिकेको पनि अब कुनै कुनै क्वेसन यस्तो हुन्छ कि हेर्दै आइहाल्छ नि त, लाइक अब what is the capital city of Nepal भनेर सोध्यो भने काठमाडौँ भन्ने थाहा छ हामीलाई होइन। सो त्यो भएको भएर त्यस्तो क्वेसनहरू जुन छ जिकेको हो त्यो क्वेसनलाई पनि छिटो छिटो गरिदिइहाल्ने क्या, त्यो त धेरै टाइम लाग्दैन नि त। What is the capital city of Nepal भनेर भन्यो, अनि चारवटा अप्सन हेऱ्यो, अप्सन डीमा रहेछ काठमाडौँ भने त्यो नम्बरको लगेर डीवाला यस्तो यहाँ डी लेखेको बक्सामा लगेर तलतिरपट्टि गोलो हालिदिने त हो होइन।
कति लाग्छ, 10 सेकेन्ड त लाग्छ बढी लाग्यो हो। त्यो भनेपछि त्यसो छिटो छिटो गर्न सक्ने क्वेसनहरू चाहिँ छिटो छिटो गरिसक्ने होइन। अनि त्यसपछि लास्टमा चाहिँ अब आफूलाई म्याथको पनि कुनै कुनै एकदमै गाह्रो क्वेसन अथवा कुनै एकदमै धेरै क्यालकुलेसन गर्नुपर्ने क्वेसन अथवा आफूले धेरै प्र्याक्टिस नगरेको क्वेसन अनि लजिकल रिजनिङको लागि अलिकति लामो क्वेसनहरू होइन, त्यस्तो आयो भने चाहिँ तिनीहरू चाहिँ अलिकति लास्टमा गर्ने क्या, पछि चाहिँ अब पछिको लास्टको कति 20 मिनटमा गर्ने होइन। हो त्यस्तो गरेर राखेर चाहिँ गऱ्यो भने चाहिँ यो चाहिँ अलिकति टाइम टेकिङ पनि हुँदैन र इफिसियन्ट पनि हुन्छ होइन। सो त्यो भएको भएर सुरुमा आउने क्वेसन चाहिँ गरिहाल्नु पऱ्यो, किनकि फेरि लास्टमा भ्याइएन भने झ्याउ हुन्छ नि त होइन। लास्टमा आउने क्वेसन थियो तर भ्याइएन भने त झ्याउ भयो नि त। हो त्यो भएको भएर चाहिँ सुरुमा आउने आउने क्वेसन गरिहाल्ने अनि बाँकी चाहिँ लास्टमा गर्छु भनेर राख्ने है त। सो त्यो भइहाल्यो। अनि हाम्रो अलमोस्ट अब यति नै थियो टिप्स चाहिँ होइन। तर अब कमन मिस्टेकहरू हेरौँ है त। हामीले अब जेनरली स्टुडेन्टहरूले गर्ने मिस्टेकहरू चाहिँ के के हो भनेर हेरौँ है त। स्टडिङ एभ्री टपिक इक्वली होइन, भनेको मतलब कुनै कुनै टपिक यस्तो हुन्छ जुन चाहिँ धेरै आउँदैन क्या। म्याथमा पनि अब यहाँ पर्सेन्टेजको हिसाब, प्रफिट एन्ड लसको हिसाब, अनि टाइम एन्ड वर्कको हिसाब, रेसियो एन्ड प्रपोर्सनको हिसाब चाहिँ धेरै आउँछ होइन। तर अब यो एचसिएफ एलसिएम निकाल्ने अनि यो इन्टिजरहरूको हिसाब होइन, यिनीहरू त धेरै कम आउँछ। भनेपछि सबैलाई इक्वल टाइम दिने होइन, त्यो चाहिँ नगर्नु होला। अब कुनै टपिकलाई बढी टाइम, कुनै टपिकलाई कम टाइम, बेस्ड अन फ्रिक्वेन्सी भनेको पास्ट क्वेसन हेर्ने, त्यहाँ कतिको रिपिट भएको छ त्यही अनुसारले गर्ने होइन। सो यो चाहिँ टपिक इक्वली चाहिँ पढ्ने होइन। अब यो टपिकभित्र पनि काम लाग्छ, बाहिर पनि काम लाग्छ। बाहिर भनेको मतलब अब verbal ability, quantitative ability अनि लजिकल रिजनिङ र जिके छ हाम्रो होइन। सो अब यहाँ हामीले सर हेर्दाखेरि भर्बल एबिलिटी जेनरली सजिलो हुन्छ क्या, यसलाई धेरै टाइम स्पेन्ड गर्ने होइन, यसलाई टाइम चाहिँ दिनुपर्छ तर धेरै टाइम चाहिँ दिनु पर्दैन होइन। अनि अर्को क्वान्टिटेटिभ एबिलिटीमा चाहिँ अलिकति प्र्याक्टिस गर्नुपर्ने धेरै हुन्छ, यसलाई धेरै टाइम दिने। अनि लजिकल रिजनिङमा अलिकति टाइम लाग्यो भने यसमा दिने होइन। जिके भनेको त अब कहिले पनि सकिँदैन जिके पढेर, जिकेको सिलेबसै छैन हाम्रो होइन। सो जिकेको सिलेबस नभएको भएर जिके चाहिँ अब सकेसम्म धेरै पढ्ने, तर यसलाई धेरै पनि नपढ्ने क्या फेरि, मतलब जिकेलाई मात्रै टाइम दिएको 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 गरेर पनि फाइदा हुँदैन क्या फेरि, किन भन्दाखेरि जिके त जति पढ्यो त्योभन्दा बाहेकको पनि आउँछ नि त होइन। सो त्यो भएको भएर जिकेलाई पनि त्यस्तो धेरै टाइम नदिने, तर बेला बेलामा यसो सर हेरी चाहिँ रहने होइन। सो यो भइहाल्यो होइन। सो टाइम बाँड्दाखेरि चाहिँ आफूलाई के आउँदैन, सपोज मलाई म्याथ डेन्जर खतरा आउँछ तर यो आउँदैन, इङ्ग्लिसै आउँदैन भने चाहिँ इङ्ग्लिसमा धेरै टाइम दिनु पऱ्यो होइन। सो आफूलाई के आउँदैन त्यो अनुसारले चाहिँ गर्नु पऱ्यो होइन, टपिकलाई चाहिँ त्यसरी चाहिँ हेर्नु पऱ्यो। अनि सबैलाई इक्वल्ली पढेर चाहिँ फाइदा हुँदैन है त। सो कमन मिस्टेक एउटा त्यो भयो। अर्को मिस्टेक भनेको चाहिँ के छ त भन्दाखेरि not practising भनेको मतलब हामीले सर र क्वेसन हेर्छौँ, ए यो यसरी गर्ने यसरी गर्ने, ए आइहाल्छ अब भनेर गयो भने मिल्दैन। त्यहाँ गएपछि केही न केही सानोतिनो हिसाब बिग्रियो भने सानो एउटा डेसिमलको पोइन्ट यताउता भयो अथवा प्लसको ठाउँमा माइनस भयो, मल्टिप्लाईको ठाउँमा डिभाइड भयो भने पुरै हिसाब सकियो। भनेपछि यो चाहिँ प्र्याक्टिस नै गर्नुपर्छ, भनेको आफूले नै लेखेर प्र्याक्टिस गर्नुपर्छ म्याथको क्वेसनलाई चाहिँ है त। अरूलाई भनिनँ मैले, तर म्याथको क्वेसन भर्बल के अरे क्वान्टिटेटिभ एबिलिटीवाला क्वेसनलाई चाहिँ आफैले गरेर चाहिँ हेर्नुपर्छ, यो चाहिँ गर्नु पऱ्यो है त। अनि अर्को भनेको चाहिँ इग्नोरिङ भर्बल एबिलिटी कम्प्लिटली भनेको अब मलाई इङ्ग्लिस त हो, इङ्ग्लिस त अब आइहाल्छ नि भनेर पुरै कम्प्लिटली हेला गर्नु भएन, अलिअलि चाहिँ हेर्नु पऱ्यो नि त। प्रिपोजिसनको कुराहरू छ त्यहाँ, अनि प्याराग्राफको फिलअप गर्नेवाला कुराहरू हुन्छ होइन। सो तिनीहरू कुरा चाहिँ अलिकति कहिलेकाहीँ ट्रिकी हुनसक्छ क्या। सो इङ्ग्लिस भनेको चाहिँ 25मा 25 ल्याउने गरी पढ्नु पऱ्यो नि त होइन। 25मा 25 ल्यायो भने बल्ल अब अलिअलि म्याथमा 3-4वटा बिग्रिएला, लजिकलमा 3-4वटा बिग्रिएला, जिकेमा 5-6वटा बिग्रिएला होइन। त्यो भयो भने अब बल्ल 75 आउने चान्स बढी हुन्छ होइन। त्यो भइसकेपछि हामीले यो इग्नोरिङ भर्बल एबिलिटी कम्प्लिटली भन्ने कुरालाई चाहिँ हामीले कम्प्लिटली अभोइड गर्नु पऱ्यो। भनेको मतलब हामीले भर्बल एबिलिटी पनि हेर्नु पऱ्यो, सबै कुरा हेर्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो, तर टाइम चाहिँ उति दिनु परेन। यदि आउँछ भने अलिअलि हेरेर पुग्यो होइन, तर यदि आउँदैन भने चाहिँ राम्ररी नै हेर्नु पऱ्यो है त। सो त्यो कुरा भइहाल्यो। अनि अर्को भनेको चाहिँ not practicing enough model set अथवा मक टेस्ट है त। अब यो म एकचोटि भन्छु है, यसलाई मेटेर भन्छु म एकछिन है। अब यो चाहिँ किन काम लाग्ने छ त भन्दाखेरि हामीले मक टेस्ट दियो भने चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई एक्जामको टाइमसँग अलिकति फ्यामिलियरिटी हुन्छ क्या। लाइक हामीले 90 मिनटमा कति चाहिँ क्वेसन सक्दो रहेछौँ त भन्ने कुरा एउटा अन्दाजा पनि हुन्छ नि त, कति मिनटमा कति सक्ने, कति मिनटमा के के सक्ने भन्ने एउटा टाइम माइन्ड मेकअप पनि हुन्छ। हो त्यो भएको भएर चाहिँ हामीले मक टेस्ट चाहिँ दिइरहनु पऱ्यो होइन, मक एक्जाम दिइरहनु पऱ्यो, मोडल सेट पनि प्र्याक्टिस गरिरहनु पऱ्यो। मोडल सेट भनेको त पहिला के अरे पहिला आएको सेटहरू होइन, पास्ट क्वेसनहरू भयो अथवा सिमेटको मोडल सेटहरू पाइन्छ, यो बुकहरूमा पाइन्छ। मसँग चाहिँ यो बुक छ होइन, सो यो बुकमा पनि धेरै सेटहरू छ, यसै चाहिँ बुक किनेर पढ्यो भने पनि भइहाल्छ होइन। सो यो भयो, एकछिन पर्ख्यो। सो यो भयो, यिनीहरू चाहिँ मक टेस्टहरू चाहिँ राम्ररी गर्नु पऱ्यो। मोडल सेट र मक टेस्ट प्र्याक्टिस गऱ्यो भने चाहिँ अलिकति एक्जामसँग चाहिँ फ्यामिलियरिटी बस्छ, त्यही नै हो यसको मकसद भनेको चाहिँ त्यही हो है त। सो अब अर्को भनेको practicing easy topics and ignoring hard ones भनेको मतलब प्र्याक्टिसिङ इजी टपिक्स भनेको सजिलो टपिक अब हामीले पढ्नु पऱ्यो, अब प्र्याक्टिस गर्नु पऱ्यो होइन। प्र्याक्टिस गर्दा चाहिँ सबभन्दा आउने टपिकबाट गर्ने होइन क्या, च्यालेन्ज गर्ने आफूलाई च्यालेन्ज गरेर चाहिँ गाह्रो टपिक के छ त त्यो खोज्ने, अनि त्यो खोजेर चाहिँ त्यसलाई चाहिँ सल्भ गर्न ट्राई गर्ने। त्यो यदि आयो भने इजी टपिक त आफूलाई आइहाल्छ, पहिलेदेखि नै सर हेरेपछि पुगिहाल्यो होइन। सो त्यो भएको भएर इजी टपिकलाई सुरुमा चाहिँ अभोइड गर्ने, अनि हार्ड टपिकहरूलाई चाहिँ हेर्ने होइन। अनि हार्ड टपिकहरूलाई हेरेपछि इजी टपिकहरू त अटोमेटिकली आइहाल्छ। सो त्यो भएको भएर हार्ड वानलाई चाहिँ स्किप नगर्ने है त। सो यो चाहिँ हाम्रो कमन मिस्टेकहरू भयो जुन चाहिँ हामीले गर्नु भएन। यदि हजुरहरूले भिडियो हेर्नु भएको छ भने त्यो मिस्टेक चाहिँ गर्नु भएन है त। सो यो भयो। अब हाम्रो अब यति नै हो अलमोस्ट भिडियो भनेको। अब हाम्रो के भन्न चाहन्छु त भन्दाखेरि in case of any confusion, जेसुकै कन्फ्युजन होस् सिम्याट रिलेटेडै फेरि हामीलाई चाहिँ डिएम हान्नु होला। हामीले यहाँ यो लिङ्क, यो चाहिँ हाम्रो इन्स्टाग्रामको आइडी हो, हाम्रो पेजको हो होइन। यहाँ गएर मेसेज गर्नुभयो भने म आफैले नै रिप्लाई दिने हो, म रिप्लाई दिन्छु, सबैलाई रिप्लाई दिन्छु होइन। के के प्रब्लम भएको छ निर्धक्क साथ भन्दा हुन्छ। मलाई यदि कुन कलेज राम्रो छ भनेर बुझ्न मन लाग्यो, म आफै पनि शङ्करदेव क्याम्पसमा पढेको भएर शङ्करदेव क्याम्पस कस्तो छ के छ, पढ्दा हुन्छ कि हुँदैन के छ भनेर भन्नु होला, म पनि एडभाइस दिन्छु होइन। त्यो भइहाल्यो। अब त्यसपछि अब अरू भनेको के छ, एनसिसी छ हाम्रो त्यसपछिको सेकेन्ड बेस्ट होइन, अरू अरू पनि छ कलेजहरू हो, त्यो कस्तो छ भनेर एकचोटि बुझ्न मन लाग्छ भने हामीलाई डिएम गर्नु होला, हामी रिप्लाई गरिहाल्छौँ। अनि त्योभन्दा बाहेकको पनि केही बुझ्नु छ, फरेन युनिभर्सिटीको बारेमा बुझ्नु छ अथवा प्राइभेट कलेजको बारेमा बुझ्नु छ अथवा पियुहरूको बुझ्नु छ भने पनि हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। हामी अब के अरे त्यो राम्ररी बुझाइदिन्छौँ अब के के छ कसो छ भनेर है त। सो अब यति हो आजको लागि चाहिँ। अब राम्ररी पढ्नु होला, राम्ररी तयारी गर्नु होला, जम्मा 5 दिन बाँकी छ। So all the best for your exam. अनि केही कन्फ्युजन छ भने फेरि पनि डिएम गर्नु होला। र आजको लागि यति नै। हस्त धन्यवाद एन्ड बाई बाई गाइज।